That's that.
That's that. That's that. यसको अर्थ के हो भन्दाखेरि a decision is final, discussion is over, something is finished or settled, no more arguments or changes. मतलब चाहिँ यसले भन्न खोजेको के हो भन्दाखेरि कुरा सकियो, अन्तिम निर्णय भन्छौँ नि हामी, काम तमाम भन्छ नि, सब सकियो, कुरा सकियो। The decision is final, discussion is over. हो, त्यस्तो ठाउँमा चाहिँ हामीले यो द्याट्स द्याट भन्ने शब्दलाई प्रयोग गर्छौँ क्या। अब यसलाई हामीले सेन्टेन्समा कसरी प्रयोग गर्छौँ त, त्यो पनि जानु है त। जस्तै हेर्नुहोस् त, we are not buying it, that's that. We are not buying it, that's that. मतलब चाहिँ हामी यो किन्दैनौँ है, अब कुरा सकियो, यो अन्तिम निर्णय हो हाम्रो, हामी यो किन्दैनौँ, द्याट्स द्याट भन्न खोजेको क्या। A decision is final, discussion is over भन्ने अर्थमा क्या। त्यसै गरी सेकेन्ड सेन्टेन्स छ, I said no, that's that. I said no, that's that. यसले भन्न खोजेको के भन्दाखेरि मैले हुँदैन भने, I said no, कुरा सकियो, काम तमाम, फाइनल भयो ल, निर्णय अन्तिम भन्ने अर्थमा क्या। त्यसै गरी अर्को रहेको छ, he apologized and that's that. He apologized and that's that. मतलब चाहिँ उसले माफी माग्यो त, कुरा सकियो त, च्याप्टर क्लोज। यस्तो अर्थमा चाहिँ हामीले द्याट्स द्याटको प्रयोग गर्न सक्छौँ है।